अकाल मृत्युहरणं सर्वव्याधि विनाशनं विष्णु पादोदकं पीत्वा शिरसा धारयाम्यहम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई शुभ सपनाहरू के के हुन् र सपना देख्दा कस्तो सपना देख्यौँ भने विशेष फल प्राप्त हुन सक्दछ भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। हिन्दू धर्मशास्त्र अनुसार सपनालाई पनि विशेष अर्थ लिएको छ, विशेष अवस्थालाई मानिएको छ। विशेष गरी सपनाहरू कतिपय अवस्थामा धेरै मनमा चाञ्चल्यता भएर, धेरै विषयवस्तुहरू मनमा खेलेर र तिनै विषयवस्तुहरूको सही व्यवस्थापन गर्न नसक्दा र मानसिक तनाव धेरै खेलेर पनि केही सपनाहरू देखिएका हुन सक्छन्। यसका कारणले गर्दा यस्तो अवस्थाबाट देखिएका सपनाहरूलाई त्यति अर्थयुक्त मान्न सकिँदैन। भने अस्वस्थ अवस्थामा देखिएका सपनाहरू, धेरै चिन्तामा पर्दाखेरि देखिएका सपनाहरू, शोकका समयमा देखिएका सपनाहरू, दिनभरि कुनै विषयवस्तुका बारेमा मन खेलिरहेको थियो अथवा त्यही विषयवस्तुका बारेमा चर्चा भइरहेको थियो, बेलुका त्यही विषयवस्तुसँग सम्बन्धित सपना देख्नुभयो भनेदेखि यस्ता सपनाहरूलाई त्यति अर्थयुक्त, दोषकारक, शुभ या अशुभ मान्ने गरिएको पाइँदैन। यी सपनाहरू भनेको संयोग मात्रै हुन् भने ती दिउँसका गतिविधिहरूलाई प्रतिनिधित्व गर्ने सपनाहरू मात्रै हुन्। त्यसैले यस्ता सपनाहरूलाई हामीले शुभ या अशुभ मान्न सक्दैनौँ। यसबाहेक यदि तपाईले सपनामा नदी देख्नुभयो, खोला नाला देख्नुभयो, समुद्र देख्नुभयो, ती नदी नाला खोला या समुद्र पार गर्नुभयो, तर्नुभयो भने त्यो सपना अत्यन्तै राम्रो मानिन्छ। यसका साथसाथै आकाशमा उड्नुभयो, ग्रहमण्डल, नक्षत्र, तारा, सूर्य, चन्द्रमा देख्नुभयो रातिको समयमा सपना देख्दाखेरि, अथवा तपाई कुनै दरबारमा, कुनै महलमा अथवा घरमा, त्यो दिव्य घरमा भित्र पस्नुभयो, जानुभयो भनेदेखि पनि ती सपनाहरू के हुन् त शुभ मानिन्छन्। यसका साथसाथै सिंहासनमा बस्नुभयो, कुनै आसन प्राप्त भयो, कुनै गद्दी प्राप्त भयो, सोफा सेटमा अत्यन्तै आकर्षक खालका कुर्चीहरूमा बस्ने सौभाग्य मिल्यो भने पनि त्यस्तो खालको सपना पनि शुभ मानिन्छ। यसका साथसाथै तपाईले सपनामा दही र भात खाएको देख्नुभयो, श्वेत वस्तु अथवा सेतो वस्तुको आवरण तपाईले सपनामा प्रयोग गर्नुभयो, सेता वस्त्रहरू लगाउनुभयो भने पनि अत्यन्तै ती सपनाहरू सुखद मान्ने गर्दछौँ। यसको साथसाथै देवी देवता, ब्राह्मण आदि मान्यजनहरूबाट आशीर्वाद लिनुभयो, ती देवी देवता मान्यजनहरूका कुरा सुन्नुभयो, ती देवी देवता ब्राह्मणहरूको सङ्गत गर्नुभएको छ भने पनि ती सपनाहरूलाई शुभ मान्ने गरिन्छ। भने मङ्गल वस्तु प्राप्त गर्नुभयो, कुनै माङ्गलिक वस्तु तपाईको हातमा प्राप्त भयो, आयो, सेता फूलहरू, सेता फूलको माला लगाउनु भयो, सेता कपडा लगाउनु भयो भने पनि ती सपनाहरूले के गर्छ त भने सुख, समृद्धि, ऐश्वर्य र नवकामको थालनी गराउन मद्दत गर्दछ। यस्ता सपनाहरूले तपाईको जीवनमा सफलताको सूचकका रूपमा काम गरिरहेका हुन्छन्। यसका साथसाथै उकालो चढ्नुभयो, पहाड चढ्नुभयो, पहाडमा पुग्नुभयो भने पनि त्यो सपना राम्रो मानिन्छ। मित्रजनसँग भेट भयो, पुराना मित्र थिए अथवा नयाँ मित्र हुन्, नयाँ मित्र भए पनि पुराना मित्र भए पनि, ती अपरिचित मित्र भए पनि परिचित मित्र भए पनि मित्रजनसँगको भेट भयो, अथवा तपाईले सपनामा अत्यन्तै शुभ खबर सुन्नुभयो, अत्यन्तै शुभ समाचार सुन्नुभयो भने पनि त्यो सपनालाई राम्रो मान्ने गरिन्छ। यसैगरी तपाईले सपनामा भजन कीर्तन गर्नुभयो, त्यो भजन कीर्तनमा विशेष आनन्दित भएर आफ्नो जीवनयापन गर्नुभयो, सुखानुभूति गर्नुभयो, भजन कीर्तनमा नाच सम्बन्धी काम गर्नुभयो, आफै सक्रिय रहनुभयो भने पनि त्यो सपनालाई शुभ मानिन्छ। यसका साथसाथै मठ मन्दिरमा पुग्नुभयो, देवालयहरूमा पुग्नुभयो, झिलिमिली उज्यालो भएको ठाउँमा पुग्नुभयो, बत्ती बाल्नुभयो, जताकतै उज्यालो देख्नुभयो, अनि देवी देवताहरूको दर्शन पाउनुभयो, अनि त्यसैगरी माछो समात्नुभयो, माछा हातमा पर्यो भने पनि त्यो सपनालाई अत्यन्तै शुभ मानिन्छ, अत्यन्तै राम्रो मान्ने गरिन्छ। यसका साथसाथै तपाईले आफ्नो हातमा फलफूल प्राप्त गर्नुभयो, पहेँला फलफूलहरू, राता फलफूलहरू हातमा आइपुगे, फलफूल रातो अन्य वस्तुलाई मानिएको छैन, फलफूललाई भने राता फलफूल लिन सकिन्छ भने तपाईले हरिया सागपातहरू, हरिया तरकारीहरू हातमा प्राप्त गर्नुभयो भने त्यस्तो सपना पनि सुखद हुन्छन्, आनन्दमय हुन्छन्, अत्यन्तै राम्रो सपना मान्ने गरिन्छ। यसैगरी सपनामा अत्यन्तै मान सम्मान प्राप्त गर्नुभयो, तपाई पुरस्कृत हुनुभयो, प्रशंसित हुनुभयो, यदि आर्थिक लाभ प्राप्त गर्नुभयो भने पनि त्यो सपना राम्रो मानिन्छ। नौला वस्तु प्राप्त गर्नुभयो, नयाँ वस्तु, कतिपय वस्तुहरू तपाईले आफ्नो जीवनमा कहिले देख्नुभएको थिएन तर सपनामा प्राप्त गर्नुभयो भने पनि त्यस्तो सपनालाई अत्यन्तै राम्रो मानिन्छ, उपयुक्त मान्ने गरिन्छ। यसैगरी सपनामा गुरुजनसँग भेट गर्नुभयो, विद्या आर्जन गर्ने माध्यमहरू भयो, कुनै नयाँ पुस्तक हातमा पर्यो, पुस्तक पढ्ने खालको काम गरिरहनु भएको छ भनेदेखि पनि तपाई ती सपनाका कारणले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यसका साथसाथै तपाईले सपनामा पानीले भरि भएको घडा देख्नुभयो, त्यो घडालाई प्रयोग गर्नुभयो अथवा लिनुभयो भने पनि त्यो सपना अत्यन्तै राम्रो मानिन्छ। तपाईले सपनामा यज्ञ मण्डप देख्नुभयो, पूजा मण्डप देख्नुभयो, यज्ञ मण्डप निर्माण गर्नुभयो, भगवानका देवी देवताहरूका फोटाहरू अथवा मूर्तिहरूलाई चाहिँ विशेष सिंगार पटार गरेको देख्नुभयो भने पनि ती सपनाहरू अत्यन्तै शुभ मानिन्छन्, राम्रो मानिन्छन्। यसबाहेक तपाई कुनै अपरिचित ठाउँमा, नौलो ठाउँ, अत्यन्तै रमणीय ठाउँ, अत्यन्तै जलाशयले भरिएको, विभिन्न खालका फलफूलहरूले लटरम्म भरेको रमणीय ठाउँमा पुग्नुभयो भनेदेखि पनि ती सपनाहरू अत्यन्तै शुभ मानिन्छन्। यसका साथसाथै हिम श्रृङ्खला देख्नुभयो, हिमाल देख्नुभयो, बगान देख्नुभयो, तलाउ देख्नुभयो भने पनि ती सपनाहरू शुभ मानिन्छन्, आनन्ददायक मानिन्छन्। यस्ता सपनाहरूले तपाईको आफ्नो व्यक्तिगत जीवनमा नयाँ समाचार लिएर आउँछन्, सुखद समाचार लिएर आउँछन् र जीवनलाई सफलीभूत बनाउनका लागि उत्साह, उमङ्ग, जोस, जागर थपेर अगाडि बढ्नका लागि मद्दत गर्दछन्। यदि तपाईले यसबाहेक नराम्रा सपना देख्नु भएको छ, यसबाहेक अन्य सपनाहरूलाई प्राय हामी नराम्रो मान्न सक्दछौँ। त्यस्तो सपना, नराम्रो डरलाग्दो सपना देख्नुभयो, भयकारी सपना देख्नुभयो भनेदेखि त्यस्तो सपना देखिसकेपछि तपाई सकेसम्म एकपटक निदाउनु पर्ने हुन्छ। यदि तपाई निदाउन सक्नु भएन भनेदेखि, निदाउन सम्भव भएन भनेदेखि तपाई नबोलिकन उठेर जलाशयमा गएर स्नान गर्नुभयो भने पनि त्यो नराम्रा सपनाहरूको दोषबाट मुक्त पाउन सक्नुहुनेछ। यसका साथसाथै तपाईले नराम्रो सपनाबाट मुक्ति पाउने अर्को उपाय के छ भनेदेखि आफ्ना गुरुजनहरू, आफ्ना मान्यजनहरू अथवा ब्राह्मणहरूसँग गएर आशीर्वाद लिने र त्यो सपनाका बारेमा नराम्रो सपना देखे, यस्तो देखे, यो सपना को कुनै पनि नकारात्मक फल मलाई नलागोस्, हजुरले मलाई आशीर्वाद दिनुहोस् भनेर ती गुरुजनहरूसँग, ती ब्राह्मणसँग अथवा आफ्ना मान्यजनहरूसँग त्यस्तो खालको आशीर्वाद लिनुभयो भने पनि नराम्रो सपनाको दोषबाट तपाई बच्न सक्नुहुन्छ। यसबाहेक तपाईले नराम्रो सपना देखिसकेपछि यस्तो उपाय केही छैन भनेदेखि पनि तपाईले पिपलको दर्शन गर्नुभयो, गाईको दर्शन गर्नुभयो भने पनि तपाईले देखेका नराम्रा सपनाको दोषबाट मुक्त हुन सक्नुहुनेछ। त्यसैले नराम्रो सपना देखेको भोलिपल्ट बिहान तपाई पिपलको दर्शन गर्ने, पिपललाई जल चढाउने अथवा गाईलाई भोजन गराउने काम गर्नुभयो भनेदेखि विशेष रूपले त्यो सपनाका दोषहरूबाट मुक्ति पाउन सक्नुहुनेछ। यसका साथसाथै तपाईले सपनाको दोषबाट मुक्ति पाउनका लागि यथाशक्य सुवर्ण द्रव्य भनेको पैसा आदि दान गर्न पनि सक्नुहुनेछ। भगवानको नाम जप्न सक्नुहुनेछ। भागवत पाठ गर्नुभयो भने पनि तपाईले देखेका नकारात्मक सपनाहरूबाट मुक्ति पाउन सक्नुहुनेछ। त्यसैले तपाईले देख्ने हरेक सपनाहरूमा कुनै न कुनै अर्थ रहेको हुन्छ। यदि स्वस्थ शरीरले देखेको सपना छ, यदि तपाईको अघिल्लो दिन कुनै विषयका बारेमा पनि चिन्तन मनन भएको थिएन, सामान्य अवस्थामा देखेका सपना हुन् भनेदेखि ती सपनाले कुनै पनि कर्मको सूचकका रूपमा काम गरिरहेका हुन्छन्। त्यसैले ती सपनाहरूका आधारमा तपाईले आफ्नो जीवनको फल बुझेर यो सपनाले मलाई कस्तो खालको फल दिन सक्छ भन्ने कुरालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने र ती सपना उपयुक्त राम्रा हुन् या नराम्रा हुन् भनेर बुझेर यदि नराम्रा हुन् भनेदेखि त्यही अनुसारको विधिद्वारा शान्ति गर्न सक्नुभयो भनेदेखि तपाईको जीवन अत्यन्तै सुखद बित्छ, अत्यन्तै आनन्दमय बित्छ र जीवनमा दुःख कष्ट भोग गर्न पर्दैन। धन्यवाद।